Hello everyone, welcome back. फेरि पनि म एउटा सानो भिडियो सुट गर्नु गइरहेको छु, किनभने आज चाहिँ तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, आज चाहिँ हो मेरो ह्याप्पी बर्थडे। र अहिले चाहिँ हाम्रो बर्थडेको दिन चाहिँ यस्तो बानी चाहिँ पाउनु आँटिसक्यो है, खतम खालको बर्थडे हुन आँटिसक्यो है मेरो चाहिँ। र अहिले चाहिँ मेरो साथीले चाहिँ, दीक्षाले चाहिँ मलाई यसो घुम्नु जाउँ आज भनेर चाहिँ बोलाएको छ र म चाहिँ जाँदैछु, म मात्रै जाँदैछु। अन्त हेर्नु सक्नुहुन्छ, दिन चाहिँ एकदमै खराब भयो है, यस्तो धुप छ। र म चाहिँ अब हिँड्नु आँटेको छु। यहाँ बिपना चाहिँ खोले बसाउनु आँटेको छ र अब बेलुकाको टाइममा यसो हल्का टुर गरेर आउनु पऱ्यो आज। अब यसो साथीभाइहरूसँग यसो घुम्नु पऱ्यो भनेर चाहिँ अब जानु आँटेको। त्यही भन्दै अब चाहिँ म सिधै गएर भेट्छु। Bye guys.
अनि मैले त अघि भिडियो रेकर्ड गर्नै बिर्सेछु। आज चाहिँ मेरो साथी जिग्री यार सुनैनाको ह्याप्पी बर्थडे हो नि त। अनि मैले त्यसको लागि केक ल्याएको छु होइन, मैले फ्लावर्स ल्याएको छु होइन, सानो सानो। अनि उ त्यो पनि ल्याएको छु, गिफ्ट पनि ल्याएको छु, धेरै सानो गिफ्ट। अनि त्यसलाई चाहिँ मैले मिठाईहरू बोकिदिएको छु। अनि हामी चाहिँ जाने, अब हेरौँ कहाँनिरसम्म हामी जान्छौँ, त्यहाँनिर चाहिँ जाने। अनि अहिले आफ्नो लेलासँग पर्खिरहेको छु त्यसलाई। म्याम चाहिँ आउनु हुँदैछ, यो बाटो आउनुहुन्छ। अन्त अनि चाहिँ पर्खिरहेको छु त्यसलाई। ए, पर्खिँदा पर्खिँदा हाल बेहाल भइसक्यो। आउँदैन दोस्त, कहाँ गएछ? मैले पर्खेको भयो होला त्यसलाई 10देखिको 15 मिनटभित्र, यति भइसकिसक्यो। के गर्नु, अघि मैले दिउँसोभरि पर्खाएँ। भेटेँ, आयो नि त्यो, आयो आयो, ऊ यहाँनिर आउँदैछ है बर्थडे गर्ल चाहिँ। लाएछ यसले पनि कालो फेरि। लाइस कालो, लाइस कालो है।
नमस्ते।
Happy birthday.
Happy birthday.
Happy birthday चाहिँ को, टु you कि टु मी हो? ल, जाउँ है। ल, पर्खायो पर्खायो 10-15 मिनट, अनि आएको छ, हेर्नु हो। यसलाई चाहिँ म छुरीले छुरी।
हामी पो भन्दैछु, म चाहिँ आइसकेको छु अब दीक्षा दिदीसँग।
अनि आएको छ, हेर्नु हो।
सो गाइस, हामी चाहिँ, म चाहिँ, हामी पो भन्दैछु, म चाहिँ आइसकेको छु अब दीक्षा दिदीसँग घुम्नु जानुको लागि है। अब कहाँ चाहिँ लानु रहेछ, यसलाई अगाडि अगाडि लाएर चाहिँ हामी पछि पछि यसो जानुपर्छ।
होइन, म त पछाडि नै हिँड्ने हो। अनि त्यस्तै हो, त्यस्तै हो। अब हामी चाहिँ घुम्नु लागेको, यसलाई मैले घुमाउनु लागेको नि कोही कोही बेला चाहिँ। घुम्नु गएको, घुम्नु भन्दा पनि आउटिङ, त्यसै घुम्नु त त्यस्तै त्यस्तै हो है। हजुर, बर्थडे गर्ल भन्ने चाहिँ यहाँ छ। यसो गर्नुपर्छ। ल, जाऊँ है।
र अब चाहिँ हामी चाहिँ जानु आँटेको छौँ। अब हेर्नु सक्नुहुन्छ, अब हाम्रो दोस्ती चाहिँ यस्तो कस्तो खतरा होला। स्कुटी पनि सेम छ भाइ, ब्ल्याकी ब्ल्याकी के अरे तेरो स्कुटीको नाम के पो अरे? लेला ब्ल्याकी हो, same same but different. Number plate र अलिकति यो यहाँनिर भएको चाहिँ अलिकति छ। हाम्रो ब्ल्याकी चाहिँ यहाँ छ। सेम ड्रेसअप पनि सेम, ज्याकेट पनि सेम, प्यान्ट पनि सेम, सब सेम। सो गाइस, अब चाहिँ हामी लाग्दैको।
लाग्दिएको।
सो गाइस बाई। अब सिधै हामी बाटोमा अलिअलि क्लिप्सहरू हाल्दै यसो गर्दै हिँड्दै गर्नुपर्छ है। बाई।
यसो गर्नुहुन्छ, मलाई थाहा छ, जहाँसम्म हाम्रो दिलले भ्याउँछ, जहाँसम्म दिनले भ्याउँछ, जहाँसम्म मौसमले भ्याउँछ, त्यहाँसम्म
ल उनीहरू पेट्रोलको चाहिँ 3 छ, 3 स्टेप छ मेरो चाहिँ। अन्त यसको चाहिँ कति छ भने ओ भाइ साहब, 3 and 3 33, same same but different भनेको चाहिँ हाम्रो चाहिँ दुईजनाको एउटै म्याच हुन्छ है।
1 and 2 same.
अब चाहिँ हामी लागिनुपर्छ किनभने 4 बज्न आँटिसकेको छ। सो let's go, कहाँसम्म गयो हुन्छ हेरौँ आजको राइड कस्तो हुँदैछ। सो गाइस हामी चाहिँ जाँदैछौँ। दीक्षा चाहिँ अगाडि जाँदैछ हो, म चाहिँ पछि पछि छु। हेर्नु सक्नुहुन्छ एकदमै मजा आउँदैछ राइड गर्नु चाहिँ। सो गाइस अब चाहिँ म पुगेर मात्रै भिडियो बनाउँछु किनभने अब यो आधा क्यामेरा अफ गर्नुभन्दा पनि हो पर गएर बनाउँछु त, हेर्दै गर्नुहोस्। गाइस हामी चाहिँ फोरवे आइपुगेको छौँ।
ल
खतरा कुदाउनु थालेछ त यसले त, आम्मामामा।
पत्तै पत्ता भएको जग्गामा जाउँ ल।
र गाइस हामी चाहिँ फोरवे आइपुगेको छौँ है। यहाँनिर छ एकदम खतरनाक राइडर भइसकेको छ, मलाई त पछि छोडेर त पुरा भाग्दा भाग्दा हुँदैछ।
हुन्छ, भिडियो बनाउँदै आएर चाहिँ ढिलो भएको भन
र हेर्नु सक्नुहुन्छ दिन चाहिँ एकदमै धुम्म भयो त।
होइन। यस्तै खालके त दामी हुन्छ त नि, यस्तो मन पर्दैन कि तल टन टन त्यो बाँदर डढी मर्ने दिन चाहिएको, यस्तै दामी हुन्छ।
यस्तै दामी छ।
यस्तोमा उपर झन् पत्ता भएको भ्यू दामी हुन्छ अरे, पत्ता भएको भ्यू
कहाँ अरे? अब दीक्षाले चाहिँ मलाई पत्ता भएको भ्यू लान्छ अरे है। अन्त अब सिधै गएर पर भेटौँ किनभने बाटो अलिक रफ छ हो, अलिक मेरो अलिक स्टोरेज पनि कम्ती होला जस्तो भयो है गाइस। एकदमै खतरा राइडर, मलाई छोडेर अगाडि अगाडि कुद्छ बहिनी।
हुन्छ। भिडियो बनाउँदै आस्ते आस्ते पाउँछ त।
So let's go guys, अब चाहिँ पुग्न आँटेको छौँ हामी।
जाडोले उसको अनुहार त let's go भइसक्यो।
यस्तो भइसक्यो, let's go.
खासमा एक्चुअल हुनुपर्ने यस्तो हो, तर उसको जाडोले यस्तो भइसकिसकेको छ। Don't mind हो।
एकदम चिसो छ तर मजा आउँदैछ।
लु अब जाउँ है।
ल let's go. So guys हामी चाहिँ यहाँ आइसकेको छौँ। यस्तो दामी, एकदम दामी जग्गा आइसकेको छौँ।
यस्तो चुम्मेश्वरी जग्गा त अब हजुरले बासपट्टिमै देख्नुहुन्छ।
यस्तो जग्गा चाहिँ म दामी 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 हो। यस्तो अफ रोड आएर चाहिँ यस्तो दामी जग्गा चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ है, यस्तो दामी रहेछ। हुन्छ एकदम मजाको जग्गा। यहाँ चाहिँ हाम्रो स्कुटीहरू, यहाँ चाहिँ हाम्रो दीक्षा दिदीहरू छ, दीक्षा दिदी, दीक्षा। र यहाँ चाहिँ छ हाम्रो स्कुटीहरू, हेर्नु सक्नुहुन्छ, ब्ल्याकी एन्ड लेला, लेला मे लेला।
जाऊ भयो।
र एकदम दीक्षालाई चाहिँ म एकदम thank you भन्न चाहन्छु।
हजुरलाई चाहिँ
ओ
बर्थडेको एकदम के भन्नु, मङ्गलमय शुभकामना, ह्याप्पी बर्थडे होइन। यो चाहिँ मैले फुलाएको,
के दामी।
यसमा अझै आमालाई बिर्सेर मैले येल्लो काटिदिनु ल भनेको थिएँ, उसले बिर्स्यो अरे, अन्त यो काटेर लिएर आएको थियो होइन। यो चाहिँ हाम्रो सुनैना फुल जस्तो सुनैना,
दीक्षा चाहिँ अब यस्तो ट्यालेन्टेड छ हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ दीक्षाले चाहिँ मेरो लागि चाहिँ खुद बेक गरेको छ है, एकदम दामी।
तर अलिकति रोडले चाहिँ बनाएको होइन, तर यहाँनिर स्कुटीमा उफ्रिँदा गर्दा चाहिँ हाम्रो अलिकति यहाँ पिच्की गएको छ होइन।
ठिकै छ, ठिकै छ, एकदम दामी। Thank you so much.
ऊ अन्त ऊ यहाँ ऊ हाम्रो अन्त लागि अन्त कुहिरो निस्किदिइसकिसक्यो
ओ भाइ साहब, यहाँबाट त झन् यस्तो दामी रहेछ है जग्गा चाहिँ, हेर्नु सक्नुहुन्छ जङ्गलै जङ्गलको बिचमा यस्तो दामी जग्गा। र thank you so much Diksha.
होइन।
ओहो
हजुरलाई अब मैले घुँडा टेक्नु हुँदैन, त्यो अरूको लागि छोडिदिनु पर्छ होइन, टुकटुकै बसेर होइन।
घुँडा टेक्नु हुँदैन।
ह्याप्पी बर्थडे हजुरलाई।
Thank you.
अनि यो चाहिँ स्मल गिफ्ट हजुरलाई नै हो, यो पनि हो।
ल
त्यो ल ल के
thank you so much. आइज आइज हा।
कस्तो लाग्छ
के गर्ला त? Thank you.
त्यो एकजनाले चाहिँ कालो खोल्नुपर्छ, अब यो भएन।
ऊ यहाँ हेर्नु सक्नुहुन्छ, मेरो चाहिँ गिफ्टहरू चाहिँ यस्तो छ है, एकदम दामी।
काट्ने।
वाह।
कस्तो लाग्यो? यो मैले नै फुलाएको हो होइन, यो मैले नै के पो भन्छ त्यसलाई,
प्याक गरेको,
यसलाई मैले नै सुस्यारेको होइन। अनि मैले यसलाई यसो मैले नै यसलाई डिजाइन ए के भन्छ यसलाई हेत्तेरिका त्यस्तो गरेको होइन। यो चाहिँ दोस्तको लागि हो। कस्तो राम्रो रेड निस्केको है,
यस्तो दोस्ती कसले पाउँदैन, मैले मात्रै पाउँछु।
साथीहरू मेरो कम्प्लिट अपोजिट छ,
अपोजिट एट्र्याक्सन,
महा सिधा मा खतम, मा सिधा मा खतम।
अपोजिट एट्र्याक्ट। के को खतम, एकदम बेस्ट छ मेरो साथीहरू। अब चाहिँ डान्स गर्नुपर्छ। यो चाहिँ हाम्रो यस्तो जग्गा छ भनेर चाहिँ मैले सोचेको थिइनँ है, यस्तो दामी जग्गामा पो आइपुगेको छौँ हामी त है। म त एक्सपेक्ट गरेको थिइनँ यस्तो दामी है। यतापट्टि चाहिँ सिक्किम होला सायद। यो चाहिँ हाम्रो उयो खोला है,
यो जे भए पनि खोलाले डिभिजन गरेको छ सिक्किम र वेस्ट बेङ्गल।
वेस्ट बेङ्गल। कि दामी, तपाईँहरू पनि आउनुहोस् होला है। फोर बाईदेखिको यतै आउनु पर्दो रहेछ है। म चाहिँ फर्स्ट टाइम आएको थिएँ एकदम।
कन्फ्युज जानुभयो भने दीक्षालाई सोद्धा हुन्छ होइन, क्यान्डल निकाल।
दीक्षालाई सोध्नुहोस्। र हाम्रो चाहिँ यहाँ तयारी हुँदैछ।
Happy birthday to you,
ए पहिला फुक्छ नि।
happy birthday to you, happy birthday dear Sunaina, happy birthday to you, God bless you, happy birthday. ए तैँले पो भन्नुपर्छ त कहाँ कहिले बर्थडे पहिलातिर
कहाँ?
यो
दामी।
एउटा नियम बिर्सिँदैछस् नि। यो गरेर यसो गर्ने पनि त नियम हुन्छ। मेरो भरि त लाग्दैन।
Happy birthday to you. दामी बनाएछ।
भोक लागेर पनि पो हो कि अहिले खाजा किनिदिन्छु त ह्याङ्की बोकेस् अचम्म
सबै एउटै त नमिल्नु पर्ने भयो।
होइन, हामी त अपोजिट छु भनेर अब एउटै बेहोराको।
केक कटिङ पनि भइसकेको छ, एकदमै मिठो दामी थियो। Thank you so much.
एकपल्ट खाएर रिभ्यू दिनु होस्, देखे पनि देखोस्, लाज लाग्दैन मलाई त, तिमीलाई लाग्छ।
तर पनि त खुवाउँछु। ए बाहुबली कि जय। यो कहाँ, यो कहाँ? ए आँखातिर टल्काउने पनि लाएर आएको रहेछ है यसले त। अम्बो गुलियो नमन पराउनेलाई चाहिँ भाउ गर्नुपर्छ नि।
भयो।
ए ला नाकमा के गरेको यस्तो? ओ यही वादिया ए भयो है, मलाई भयो।
अब तेरोमा अब तेरोमा भिडियो लगाइछ।
नगर न। दामी। अब दिशाले डान्स गरेर देखाउँछ अरे।
अरे म त I am always ready for dance नि हौ।
युथ बजा त ल।
अपार्ट भनेर, तर न ह्याङ्कीले ल्यायो न ह्याङ्की मैले ल्याएँ, केक त पुस्नु पर्यो। क्या करे, या तो अब कुछ न कुछ तो कुर्बान करना ही पड़ेगा। अब चाहिँ
पर्सनालिटी डिफ्रेन्ट होते हुए भी आदत तो सेम है भाइ।
आदत मजबुर है। अब हजुरहरूलाई अब हाम्रो के भन्नु स्पेसल डिसपट्टि लाग्दैछ। अब त्यो केकले वाक्क भयो गुलियोले, अब हामी नमकिनपट्टि लाग्यौँ होइन। यहाँ छ हाम्रो गोल्ड फिङ्गर, त्यो लेज, यसलाई क्विक भन्छ, यसलाई भन्छ ट्विङ्क्स भन्छ।
ओ 2 PM।
अब यसलाई चाहिँ हामी मिक्स गरेर खानुपर्छ। मिक्सै गर्नु कि बकाइदा?
तँलाई जस्तो लाग्छ त्यस्तै।
तँलाई कस्तो लाग्छ?
मन जस्तो भए पनि त्यस्तै।
लाग्नेमा हुँदैन।
आहा, जस्तो भए पनि बना न।
जस्तो भए पनि बना, सुत्छु पो।
ओइ, लाट्छ। ला, मिक्स गर, मिक्स। के भयो?
के गर्नु? मिक्स गर्नु कि त्यतिकै खानु?
कुनै नि मलाई याद भएन। भिरबाट ओह्रालो गयो भने चाहिँ।
अल्छी गर्नु हुँदैन बाबु।
लु बना न, बना, आज बर्थडे गर्ललाई मिठो खुवा त।
खानुपर्छ अब, पानी पाएन न तैँले न मैले। जुस खान्छ भन्दा नि के पानी छैन।
रड्डै भयो नि। अघि चाहिँ गुलियोले हैरान भएर चाहिँ अहिले चाहिँ हामीले खालि पिरो मात्रै छ।
यो चाहिँ लास्ट लास्टमा भरेसम्म थमाउनुपर्छ। यो पानीले।
पानी चाहिँ यति मात्रै ल्याएको छौँ हामीले चाहिँ।
स्केल।
कोक्राको भए पनि हुन्छ। काट्दै होला नि, यहाँ हेर्नु पिरो। गुलियोलाई साइड लगाएर चाहिँ यो पिरोतिर। अब मलाई अलिक गुलियो मनपर्ने, यसलाई पिरो मिल्ने। अहिले चाहिँ दुईजनै गुलियो पिरो, गुलियो पिरो, गुलियो पिरो, गुलियो पिरो, गुलियो पिरो, खाइ पनि गुलियो पिरो।
लिम्बू हो नि त। अब त्यो फेरि यो लिम्बूपट्टि।
सङ्गतको असर त पर्दैछ।
सङ्गतको असर बहुत बुरा।
कस्तो दामी वादिया। सुनसान जग्गामा डेटिङ आउँदा चाहिँ हुने रहेछ दीक्षा यहाँ।
राम्रो जग्गा पो छ त्यो हेरी पऱ्यो त। भोलि पर्सि मेरो उनलाई त्यहाँ पो लिएर आउनु पऱ्यो।
के के थाहा मलाई आउँछ कि बा, अरू बेला लुकी लुकी।
होइन, मैले यहाँ चाहिँ अब ल्याउनु पर्ने रहेछ हो। अब यहाँ त कसले पनि देख्दैन पनि रहेछ यो।
सुनसान जग्गामा हेर, यस्तो छ।
दीक्षा र उसको उनी।
दीक्षा अनि उनी। छेत्रीको बुद्धि अलिअलि पसेको छ नि यसको। यसलाई चाहिँ पानी हाम्रो बोतलमा चाहिँ यति मात्रै पानी छ कि।
यो चाहिँ भरेसम्म यसले चाहिँ केकको तिर्सना पनि, तिर्खा पनि मेटाउनुपर्छ होइन? केकको तिर्खा पनि मेटाउनुपर्छ, चिप्सको पिरो पनि मेटाउनुपर्छ होइन? सबै मेटाउनुपर्छ यो यसले होइन?
चङ्खो बुद्धि लाएर चाहिँ उसलाई म चाहिँ खाँदै थिएँ कि अन्त केही पनि भएको थिएन कि अन्त आफै तिर्खा लाग्यो।
होइन, माया लाग्छ नि अब।
तिर्खा लाग्यो, उसलाई तिर्खा लागेको रहेछ कि। अनि त्यसको सारमा मसँग खानुको लागि पानी।
यो भयो तैँले।
सबै लोभी पारा गऱ्यो है यसले पानी। एकैतालमा सट्टै पारिदियो। एकैतालमा सट्टै भएर हेरेको हेरै हुन्छ नि मान्छेहरू।
त्यही त, ऊ तल पो बाँदरहरूसँग पर्दै थियो।
ए, बाँदरहरू पनि आउँछ होला है। चितुवाहरू, बँदेलहरू, बाघहरू, बाघ भालुहरू।
बात पो मारिराखेर जानु।
एक्लै हामी त सुनसान सुन त नबोल्ला।
टोकी सकिहाल्छु ल।
नटोक्न त्यो।
किन अन्त सकिहाल्छु नि। मुखमा चाहिँ कसरी चाहिँ चुपचाप नराखी बस्नु।
यस्तो सुनसान जग्गामा राति एक्लै हिँड्दै गरेको ठक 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 आवाज।
नेगेटिभ मेन्टालिटी, नेगेटिभ मेन्टालिटी। हेर, अब यस्तो खालको सुनसान जग्गा होइन, अनि लु उन छोडिदेऊ, गोली मारो होइन, उनले त अलिक दिमाग मात्रै गडबड गर्छ अहिले कसो पऱ्यो भने होइन। अनि लु यसो गरेर चाहिँ लु सुनै, अब त्यहाँ सास पनि नफेरै, सास त फेरि मरि पो हाल्छ कि के हो के हो। यसो अब वरिपरिको नेचर सुनै, नेचर स्पिक्स भनेको नेचर बोल्छ भनेको यो है। के भन्दो रहेछ नेचरले? कसलाई डराउनु खोजेको म? दीक्षा लिम्बूलाई। बाँदर।
अनि अब हाम्रो चाहिँ यहाँनिर सबै भइसकिसक्यो।
अहिलेको अहिले
यो अब आधी खाइसकिसक्यो। मौसम यस्तो छ होइन, बर्थडे गर्ल फेरि यस्तो छ। अन्त यस्तो छ हाम्रो लेला र ब्ल्याकी त्यहाँ छ। हाम्रो निनी पनि आज हामीले भेट्यौँ। हामी यहाँदेखिको चाहिँ निस्केको बाटो बाटोमा हामी प्लाक प्लिक भिडियो र फोटो खिच्दै जान्छौँ कि त्यसले गर्दाखेरि हामी भ्लग चाहिँ एन्ड गर्दैनौँ, बिचबिचमा क्लिप जोड्नु पऱ्यो नि त। त्यसले गर्दा यहाँदेखि चाहिँ यहाँको नजारा चाहिँ हजुरहरूले यति नै लिन सक्नुहुनेछ। ल अब चाहिँ हामी पर भेटौँ, भ्लग एन्ड होइन। के पो गीत त अघि चाहिँ खासमा चाहिँ के भयो भन्दाखेरि मान्छेको धुनले गर्दाखेरि हामी नाच्नु बिर्सेछौँ होइन।
त्यही त, नाच्नै पाएन।
एउटा गीत भन्, तेरो लागि डान्स गरिदिन्छु, एउटा गीत भन्।
हँ? कुनमा नाच? कुटुमा कुटु।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु हेर्दामा जिउ ज्यान खाइला जागिरे मर्दा बलियो इमान्दारी केटोलाई
जवाना दिन मन थियो, खैनी चुरोट खान्छौ कि दाँत कालो छ, दाँत कालो छ, हजुर ओठे कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
जोबन दिने मन खैनी चुरोट खान्छौ दाँत लु अब तँ पनि एउटा नाचिदिएन नि त, त्यसै हल्ली मात्रै झन् दिएन, म त नाचिदिएँ त।
म त कहाँ नाच्नु? कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
हेर्नुहोस्, इतना ब्युटिफुल भ्यू है और हमारे साथ में उतना ही ब्यूटीफुल लड़की है इधर।
So guys, thank you so much Diksha दिदी, एकदमै दामी स्पेसल बनाइदिनु भयो मेरो बर्थडेलाई चाहिँ।
केही छ
Thank you, thank you so much.
अनि फेरि हामीलाई चाहिँ मौसमले पनि साथ दियो, हामीलाई मनपर्ने मौसमै भएको छ। हामीलाई त्यो टनटना पुरो घाम मन पर्दैन मलाई चाहिँ। अनि यस्तै यस्तै मनपर्छ मलाई चाहिँ, अलिअलि अझै पानी परेको अझै धेरै मनपर्छ।
मलाई पनि मन पर्दैन,
अनि उहाँलाई चाहिँ कस्तो मनपर्छ अब त्यो त उहाँबाटै जान्नु पऱ्यो।
मलाई गरम चाहिँ मन पर्दैन, अरू सबै मनपर्छ। पानी पनि मन पर्दैन,
यतिको चाहिँ मनपर्छ मलाई, यतिको चाहिँ धेरै मनपर्छ।
यतिको मनपर्छ।
अनि त्यो पनि मलाई यस्तो फ्यान्सी त्यस्तो के केहरू जानु भन्दाखेरि यस्तै शान्त जग्गा, यस्तो नेचुरल जग्गाहरूतिर आउनु चाहिँ अलिक मलाई मनपर्छ। अनि आज हामी त्यहीँ आयौँ, मैले चुनेको जग्गामा आयौँ। अन्त मेबी उहाँलाई ए उसलाई कस्तो लाग्यो।
उसलाई पो अरे त।
कभी कभी इज्जत आज पर किसी किसी को घिउ नहीं पचता है ना, अब किसको तो नहीं बोलूँगी मैं, आज बर्थडे इसलिए। वो दूसरा दिन तो बोलते रहते कि भाउ भाउको घी नहीं पचता है। अनि त्यस्तो हो। अनि आजको मिनी भ्लग यहीँ टुङ्गाउने कि अझै छ?
यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye guys. Thank you so much फेरि पनि मेरो साथीलाई।
लाई चाहिँ तेरो thank you चाहिँ नभने मलाई लाज लाग्यो।
आज त भन्नु पाइयो नि। र एकदम मजा आयो है, एकदम मलाई एकदम फुल पनि देख्छ है, तपाईँहरूले देख्नु होला, एकदम खुसी लागिरहेको छ। र अब चाहिँ हामीलाई अलिकति ढिलो पनि भयो है, 6 बज्न आँटिसक्यो। र अब चाहिँ बाई बाई भन्न चाहन्छु।
बाई।
Bye,
के पो बाई पनि भन्दैन, नेक्स्ट भिडियोमा भेटौँ, next vlog.
see you in next video, next vlog. Bye guys, bye.
Bye.
So guys, अब चाहिँ हामी फर्केको यति राति भइसकेको छ है। यहाँ चाहिँ हाम्रो दीक्षा मिस छ। आइज आइज। आजको दिन चाहिँ एकदमै दामी भयो। Thank you so much Diksha है, मेरो दिन एकदम खुसी एकदम दामी बनाइदिएकोमा thank you so much. र अब चाहिँ हामी घर फर्केको है। Let's go guys. अब thank you so much. अब घर गएर भेटौँ।